यस कार्यक्रमका साथमा
सँगै अघि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
Sangrila development bank limited,
स्थानीय विकासको आधार।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity. नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सङ्घीयता कार्यान्वयन गर्न नेपाललाई चारवटा दात्री निकायले 11 अर्ब रुपैयाँ अनुदान दिने भएका छन्। सङ्घीयता कार्यान्वयन गर्न आन्तरिक स्रोतले धान्न नसक्ने भएपछि सरकारले अनुदान लिन लागेको हो। उता राष्ट्रपति डोनाल्ड ट्रम्पका कतिपय आर्थिक नीतिहरूका कारण सन् 2021 को अन्तसम्ममा अमेरिकामा आर्थिक मन्दी हुने अनुमान गरिएको छ। आजको कार्यक्रममा हामी नेपाल भ्रमण वर्ष 2020 को तयारी अपुग, ब्याङ्कासुरेन्सलाई बन्देज गर्न नहुने बीमा समितिको ठहर, गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा पन्त र आचार्यको दाबी लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन अब 4 महिना मात्र बाँकी छ। 20 लाख पर्यटक भित्र्याउने मूल लक्ष्यसहित मनाउन लागि भ्रमण वर्षका लागि आयोजक समिति गठन गर्ने बाहेक अन्य कामले खासै गति लिन सकेको छैन। आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारको काम हुन नसके पनि पर्यटन मन्त्रालयले भने लक्ष्य अनुसार नै पर्यटक आउने विश्वाससहित सहयोगका लागि आह्वान गर्दै आएको छ।
भ्रमण वर्ष हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा छ। यसमा पर्यटन व्यवसायका अरू व्यवसायका साथीहरूलाई राज्यको तर्फबाट कुनै इन्सेन्टिभ, कुनै प्रमोसनका प्रस्तावहरू छन् भने तपाईँहरूले पठाउनुहोस्, हामी छलफल गरौँ। सरकारले यो गरेन त्यो गरेन, ठिकै छ, त्यो हामी गर्दै जाउँला कति सक्छौँ। तर अब यहाँ प्रत्येक इन्डिभिजुअलले पनि केही गर्नुपर्नेछ। अर्को केही महिनाभित्र अहिलेको एयरपोर्टमा उल्लेख्य केही सुधारहरू हुन्छ, त्यसको चार्ट हामी क्रमशः दिन्छौँ। चाहे त्यो इमिग्रेसन, हाम्रो इमिग्रेसन छिटै नै स्मार्ट हुन्छ।
उसो त सरकारले यसअघि सन् 1998 र सन् 2011मा पनि नेपाल भ्रमण वर्ष मनाइसकेको छ। यी दुवै वर्ष लक्ष्य अनुसार पर्यटक आउन सकेका छैनन्। पछिल्लो समय नेपाल घुम्न आउने पर्यटकको सङ्ख्या केही बढे पनि पूर्वाधार अभावले समस्या सिर्जना गर्ने व्यवसायीहरूको तर्क छ।
टुरिज्मको ग्रोथ प्याटर्न पनि के भने एउटै किसिमको ग्रोथ भएको छ। अब टुरिज्ममा भएका समस्याहरूलाई समाधान गर्ने, टुरिज्ममा अर्को किसिमले मार्केटिङ गर्ने र टुरिज्मलाई चाहिँ एक किसिमले फड्को मार्ने को लागि यो 2020लाई हामीहरूले लिनुपर्छ। र बटम लाइन चाहिँ अहिले के भएको छ, कस्तो भएको छ, के काम भइरहेको छ भन्नेपट्टि जानुभन्दा हामी कतापट्टि जानु पर्यो भने 2020लाई के गरी सक्सेसफुल बनाउने। न्युमेरिकल्स खालि चाहिँ 20 लाख टुरिस्ट मात्र हेर्ने होइन, टुरिज्म उद्योगलाई दिगो उन्नति कसरी हुन्छ र 20 लाख टुरिस्ट त तपाईँले एउटा चाहिँ जहिले पनि काम गर्दाखेरि एउटा फिगर, एउटा टार्गेट राखेपछि त्यो टार्गेट त पुऱ्याउनै पर्छ। त्यो पुऱ्याएन भने हामीले सक्सेसफुल भयो भन्न सक्दैनौँ। र टार्गेटको साथसाथै त्यही अनुसारको आम्दानी पनि हुनुपर्छ।
भ्रमण वर्षको समय छोटिँदै जाँदा प्रचार प्रसार र पूर्वाधार निर्माणमा राज्य गम्भीर देखिँदैन। भ्रमण वर्षमा पर्यटकलाई नेपाल आउन आकर्षित गर्न छुटसहितको प्याकेज ल्याउनु पर्नेमा त्यो पनि हुन सकेको छैन।
प्रिपरेसनमा हामी पछाडि पऱ्यौँ कि जस्तो लाग्छ। सायद यो हामीले 2 वर्ष अगाडि नै यसलाई चाहिँ घोषणा गरेर र त्यो बेलादेखिकै तयारीमा लाग्नुपर्ने थियो, तर मेरो विचारमा त्यो भइराखेको छैन। अब सबभन्दा ठुलो कुरा त यही वर्षमा आएर पनि झन्डै हाम्रो टुरिज्म मिनिस्टरको 5 महिनाको त्यो ग्याप भयो। अहिले हालसालै नयाँ टुरिज्म मिनिस्टर आउनु भएको छ। अब उहाँ आउने बित्तिकै यो विषयमा चाहिँ धेरै नै मुभ भएको देखिन्छ, एक्टिभिटी बढाएको देखिन्छ। उहाँ चाहिँ यस विषयमा लागि पर्नु भएको जस्तो लागिरहेको देखिन्छ। तर सायद यो चाहिँ हामीले धेरै धेरै अगाडिदेखि गर्नुपर्ने थियो।
केही समय अघि मात्र छनौट गरिएका 100वटा पर्यटकीय गन्तव्यमा पनि आवश्यक पूर्वाधारको अभाव कमजोर छ।
अर्कोतर्फ भूकम्पका कारण क्षतिग्रस्त बनेका उपत्यकाकै सम्पदाहरू पनि बनिसकेको छैन। बिना योजना र तयारी लक्ष्य मात्र निर्धारण गरेर भ्रमण वर्ष मनाउनु त्यति सान्दर्भिक देखिँदैन।
हामीले सानो सानो चेन्जहरू के ल्याउन सक्छौँ त? हाम्रा साना साना हामीले चाहिँ 10वटा 20वटा चाहिँ आइडेन्टिफाई गरौँ। हाम्रा सानसाना पर्यटन उद्योगमा बाहिरबाट टुरिस्टलाई यहाँ लिएर आउनलाई चाहिँ अप्ठ्यारो परेका चिजहरू देशभित्र के छन् त्यसलाई हामी सुधारौँ। र त्यस्तै सबैभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने यहाँ हामीले टुँडिखेलमा हल्ला गरेर यहाँ तपाईँको चाहिँ फेस्टिभल मनाएर ठुलो फङ्सन गरेर त्यसले चाहिँ एउटा टुरिज्मको बारेमा अवेरनेस मात्रै क्रिएट गर्छ, त्यसले एक्चुअल टुरिस्ट ल्याउँदैन। टुरिस्टको लागि हामीले इन्टरनेसनल कम्पिटिसन बुझ्नुपर्छ। जस्तो मलेसिया पनि 2020मा उसले पनि टुरिज्म इयर मनाइरहेछ, भिजिट मलेसिया इयर भने कम्पिटिसन छ। त्यसकारण हाम्रो इन्टरनेसनल मार्केटिङलाई सबैभन्दा फोकस गर्नुपर्ने ठाउँ भनेको इन्टरनेसनल मार्केटिङ हो।
टुरिज्म ल्याउने, टुरिस्ट ल्याउने, टुरिस्ट ल्याउने त भन्छौँ हामीहरू होइन, तर टुरिस्टलाई के देखाउनु ल्याउनु त? त्यो देखाउने कुरो पनि त हुनु पऱ्यो नि। लास्ट ठुलो भैँचालो पछि अब धेरै कुराहरू यताउता अलिअलि बनिराखेका छन्, खोइ त अब त्यो बाटो बाटोको मन्दिरहरू नै राम्रोसँगले बनाएको छैन। यहीँ हाम्रो बागमती पुलको हेरौँ न, त्यो छेउको त्यो एउटा मन्दिर भत्केको बल्ल बल्ल 4 वर्ष भइसक्यो, 4 वर्ष नाइसक्यो, अहिलेसम्म त्यो पनि खास त्यो अलिअलि उठिया छ, के पनि भएको छैन। स्ट्रे डग्सहरू हेरौँ, स्ट्रे डग्सहरू यत्र तत्र, गाई बस्तु यत्र तत्र, त्यति त म्यानेज गर्न सक्नु पऱ्यो नि। एयरपोर्टभित्र मतलब त्यो इमिग्रेसनमा त्यहाँ हामीलाई जान पास चाहिन्छ, तर भुस्या कुकुर त्यो भर्याङमुनि सुतिरहेको थियो लास्ट टाइममा, भुस्या कुकुर। मैले त्यहाँको मान्छेलाई भने पनि, अब यो भुस्या कुकुर छ नि यहाँ कहाँबाट आयो भने खै कहाँबाट आउँछ कहाँबाट आउँछ।
पर्याप्त तयारी बिना भ्रमण वर्ष मनाउँदा विगतका दुई अभियानले लक्षित सफलता नपाएकोमा सरकारवालाहरू जानकार छन्। यो अवस्थामा सरकारले बाँकी 4 महिनाको समयमा गफ मात्र भन्दा पनि सक्दो पूर्वाधार निर्माण र छुटसहितको प्याकेज निर्माण गरी प्रचार प्रसारलाई तीव्रता दिन जरुरी छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल भ्रमण वर्ष सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी, सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सरकारले निर्यात प्रवर्धन गर्न चिया, अलैँची, पस्मिना सहित 28 वस्तु पहिचान गरेको छ। व्यापार घाटा वर्षेनी बढेपछि निर्यात व्यापार विस्तार गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले ती वस्तुहरू पहिचान गरेको हो। त्यस्तै यसै साताको मंगलबारदेखि आउँदो आइतबारसम्म काठमाडौँमा नाडा अटो सो हुने भएको छ। सोको 14औं संस्करणमा 95वटा ब्रान्डले सहभागिता जनाउने भएका छन्। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ब्याङ्कबाट बीमा पोलिसीहरू बिक्रीमा रोक लगाएको छ। यसअघि ब्याङ्क र बीमा कम्पनीहरूबीच ब्याङ्क इन्स्योरेन्स सम्झौता गरी बीमा पोलिसीहरू बिक्री गर्दै आएका थिए। तर ब्याङ्कले ऋणी र ग्राहकलाई बीमा पोलिसी लाद्ने काम गरेको भन्दै रोक लगाए पनि बीमा कम्पनीहरू र नियामक निकायले असन्तुष्टि जाहेर गरेका छन्।
ब्याङ्क वित्तीय संस्थाहरूको नियामक निकाय राष्ट्र ब्याङ्कले चाहिँ आफ्ना ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ रोक लगाएको हो। त्यसकारण त्यो ब्याङ्क वित्तीय संस्थाप्रति चाहिँ हाम्रो कुनै पनि गुनासो छैन। तर सिद्धान्त त भन्नुहुन्छ भन्दाखेरि के हो भने यो ब्याङ्क इन्सुरेन्स भनेको चाहिँ संसारमा दोस्रो डिस्ट्रिब्युसन च्यानल हो, बिमाको वितरण प्रणाली संसारमा जहाँसुकै छ। त्यसकारण चाहिँ हामी आफ्नो तर्फबाट हामी के भन्छौँ भने यसलाई चाहिँ रेगुलेसन गर्ने हो। तर यहाँनिर कहाँनिर भयो भन्दाखेरि चाहिँ अब यो नियमनको दायरामा ल्याउनुभन्दा टोटल्ली ढोका बन्द गर्ने काम गरियो।
हाल बीमाको पहुँच कुल जनसङ्ख्याको 19% नागरिकमा पुगेको छ। पहुँच अभिवृद्धिका लागि ब्याङ्क इन्स्योरेन्सले ठूलो मद्दत पुर्याएको विश्वास लिइएको छ। ब्याङ्क इन्स्योरेन्सलाई व्यवस्थित बनाउनतर्फ राष्ट्र ब्याङ्कले ध्यान दिनुपर्नेमा बीमा समितिको ठहर छ।
विगतमा के थियो भने जस्तो ब्याङ्कबाट कर्जा लिँदाखेरि चाहिँ बिमा अनिवार्य गर्नुपर्थ्यो। अनि त्यति बेला चाहिँ काहीँ काहीँ बिमा कम अथवा ब्याङ्कका म्यानेजरहरू अथवा ब्याङ्कको कर्मचारीहरू एजेन्टसँग मिल्ने अथवा आफ्नो चाहिँ एकाघर परिवारको मान्छेहरूलाई एजेन्ट बनाएर त्यो मार्फत बिमा गरेर अनि त्यसपछि चाहिँ विकृति आएको हामीले पाएको कारणले हामीले के गरेका थियौँ भने संस्थागत रूपमा चाहिँ बिमा अभिकर्ता बनेर आयो भने त्यसलाई चाहिँ कमिसन चाहिँ 10% दिने, तर व्यक्तिगत रूपमा आउँछ भने 5% मात्र दिने भनेर हामीले व्यक्तिलाई निरुत्साहित गरेका थियौँ। काहीँ काहीँ भोलि बिहान चाहिँ अब यो कारणले गर्दा आज क्रेडिट क्रन्च भएछ, तरलता अवस्था कमजोर छ र बिमा अनिवार्य नगरेसम्म ब्याङ्कले ऋण दिन्न भन्ने जुन आरोप छ नि, भोलि बिहान त त्यो क्रेडिट क्रन्च त बाँकी नै छ। अब त्यो काहीँ काहीँ फेरि त्यो अर्गनाइज सेक्टरबाट अनअर्गनाइज सेक्टरमा जान्छ कि अथवा डमी त्यस्तो चाहिँ अभिकर्ताहरू क्रिएट गरेर इन्डोमेन्ट प्रोडक्टहरू पनि बिक्री हुन्छन् कि त्यहाँनिर चाहिँ शङ्का छ। त्यस कारण मैले त के भन्छु भने ब्याङ्किङ क्षेत्रको नियामक निकाय राष्ट्र ब्याङ्कलाई समयमै यो विषयमा चाहिँ छलफल गर्ने र चाहिँ नियमनको दायराभित्र ल्याउने ढोका चाहिँ बन्द गर्न हुन्न।
त्यस्तै समितिले चालु आर्थिक वर्षभित्र बीमाको पहुँच कुल जनसङ्ख्याको 25% भन्दा बढीमा पुग्ने अनुमान गरेको छ। पहुँच विस्तारका लागि ग्रामीण क्षेत्रमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, घुम्ती बीमालाई प्रश्रय दिने जनाइएको छ।
त्यो वर्ष हाम्रो चाहिँ बिमाको दायरा चाहिँ करिब 19% जनतामा पुगेको छ र त्यसै गरेर चाहिँ सबै गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रो बिमाका एजेन्टहरू पुगिसक्नु भएको छ। गाउँ गाउँबाट चाहिँ जीवन बिमाको काम भइरहेछ र वृद्धि दरतर्फ हेर्दाखेरि चाहिँ फर्स्ट प्रिमियम नै गत वर्ष जीवन बिमातर्फ करिब करिब 49%ले बढेको छ भने निर्जीवन बिमातर्फ चाहिँ 17-18% को वृद्धि छ र चाहिँ टोटलमा हेर्दाखेरि गत वर्ष प्रिमियममा चाहिँ जीवन बिमातर्फ करिब 76 अर्ब र निर्जीवन बिमातर्फ 26 अर्ब गरेर 102 अर्बको बिमा कारोबार भएको छ र त्यो चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादनमा तुलना गर्दाखेरि करिब करिब 3%को हाराहारी छ।
बीमा क्षेत्रको सुशासन अभिवृद्धिलाई पनि चालु आर्थिक वर्षमा विशेष प्राथमिकता दिने समितिले जनाएको छ। त्यसका लागि सरकारले बजेटमा निर्देशन गरे अनुसार कार्यक्रमहरू तय गरिएको जनाइएको छ।
अब हामीले त्यसो टार्गेट भनेर सोझै चाहिँ टार्गेट गर्ने नियम त नीति त हाम्रो छैन, तैपनि हामीले इन्टरनल चाहिँ प्रयोजनको लागि चाहिँ के होला भनेर हिसाब गर्दाखेरि हामी अब यो वर्षमा गत वर्ष जस्तै 7-8% नै थप हुने अवस्था त हुँदैन। किन हुँदैन भन्दा अब बेच्ने आधार नै धेरै भइसक्यो कि जस्तो चाहिँ हामीसँग चाहिँ जीवन बिमा गर्ने मान्छेहरूको पोलिसी बिक्री चाहिँ 62-63 लाख भइसकेछ भने त्यो आधार ठुलो भइसकेपछि पर्सेन्टेज क्यालकुलेसन गर्दा कम हुन्छ। अझै पनि हाम्रो कतिपय ठाउँहरू जहाँ बिमा कम्पनीहरू पुगेका छैनन् त्यहाँ बिमाका शाखाहरू खोल्न पनि हामीले चाहिँ प्रोत्साहन गर्छौँ र साथसाथै हाम्रो इन्टरेक्सन प्रोग्राम जुन छ लोकल गभर्मेन्टसँगको चाहिँ अन्तर्क्रिया र पब्लिक एवारनेस कार्यक्रमहरू हामीले सञ्चालन कन्टिन्यू रूपमा गर्छौँ र यी कार्यक्रमले गर्दाखेरि हामी चाहिँ बिमाको दायरा बढाउँछौँ। साथसाथै चाहिँ बिमाको विश्वसनीयता, बिमा किन त भन्दाखेरि चाहिँ जब हामीलाई चाहिँ क्षति हुन्छ र समयमा दाबी भुक्तानी पाइन्छ भनेर बिमा गर्ने हो। त्यसकारण हामीले दाबीलाई चाहिँ समयमा पेमेन्ट गर्ने किसिमले कार्यक्रम अगाडि लान्छौँ।
अहिले मुलुकमा 19वटा जीवन र 20वटा निर्जीवन बीमा कम्पनीहरूले सेवा दिँदै आएका छन्। 8,000ले प्रत्यक्ष रोजगारी पाएका छन् भने 5 लाख अभिकर्ताहरूले काम गरिरहेको समितिको तथ्याङ्क छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले सेयर ब्रोकर कम्पनी खोल्ने भएको छ। ब्याङ्कको गत साता सम्पन्न विशेष साधारण सभाले धितोपत्र दलाल, धितोपत्र व्यवसाय तथा बजार निर्माता सम्बन्धी कार्य गर्न सहायक कम्पनी स्थापना गर्ने प्रस्ताव पारित गरेको हो। सरकारी स्वामित्वमा रहेको यस ब्याङ्कले गत आर्थिक वर्षमा 5 अर्ब 32 करोड रुपैयाँ खुद मुनाफा गरेको छ। त्यस्तै ब्याङ्कले गत साता नै मिस नेपाल 2019 अनुष्का श्रेष्ठलाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। ब्याङ्कले आफ्नो व्यवसाय प्रवर्धनका लागि श्रेष्ठलाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको जनाएको छ।
नाफाको पर्सपेक्टिभबाट हेऱ्यो भने नेपाल ब्याङ्क अहिले अरू ब्याङ्कहरूभन्दा अलिकति पछाडि परेको, पाँचौँ छैटौँ कुनैमा चाहिँ परेको जस्तो लाग्छ मलाई ब्याङ्किङ इन्डस्ट्रीमा। ब्याङ्कको उद्देश्य के भन्ने कुराहरू हुनसक्छ। यसमा नेपाल ब्याङ्क नेपालको पहिलो ब्याङ्क र नेपालको सरकारी ब्याङ्क, सरकारको 51% हिस्सा रहेको ब्याङ्क भएको कारणले गर्दाखेरि हाम्रो मूलभूत उद्देश्य भनेको देशको आर्थिक विकासलाई चाहिँ टेवा पुर्याउँदै सर्वसाधारणको जीवनस्तर उकास्ने हो मूलभूत उद्देश्य। त्यस कारणले गर्दाखेरि प्रफिट ड्रिभेन संस्था यो होइन, यो भ्याल्युज ड्रिभेन संस्था हो र देशको इकोनोमीलाई कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले हाम्रो तर्फबाट, नेपाल ब्याङ्कको तर्फबाट हामीले कर्जा ग्राहकहरूलाई दिने, कर्जा ग्राहकहरूबाट लिने जुन ब्याजदर हो त्यो ब्याजदर सम्भवतः नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा सबभन्दा लोएस्ट हो। धेरै राम्रा परियोजनाहरू, हाइड्रोको कुराहरू गर्दाखेरि, होटल्सका कुराहरू गर्दाखेरि अन्य सेक्टरहरूमा पनि राम्रा राम्रा परियोजनाहरू आइसकेका छन्। हामी परियोजना प्रोजेक्ट फाइनेन्सिङमा पनि गइरहेका छौँ र हाम्रो अहिलेको यो आर्थिक वर्षको मा पनि त्यो लक्ष्य हामीसँग छ। किनभने हामी अहिले 97.65 अरबमा छौँ भने हामी करिब करिब सवा खरबभन्दा अलिकति बेसी चाहिँ कर्जा हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन रहिराखेको छ। यसको लागि परियोजना फाइनेन्सिङ हुन्छ नै। र त्यति मात्रै नभइकन राज्यले दिएको जुन प्राथमिकताका क्षेत्रहरू छन् नि, राज्यले कृषिमा जुन प्राथमिकता चाहिँ राखिराखेको छ, टोटल लोन्स एन्ड एडभान्सेसको चाहिँ तपाईँको 10% हुनुपर्ने हुन्छ।
अनि होटल्स र हाइड्रोमा त्यस्तै राखिरहेको छ, अरू विपन्न वर्गहरू छ, त्यस्तै सहुलियतपूर्ण कर्जाहरू छ। मार्जिन बढाएर होइन कि मार्जिन बढाउन पनि एक किसिमले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको उसबाट पनि मिल्दैन र त्यसमा पनि अझ हामी तलै रहेर काम गरिरहेका छौँ र बिजनेस भोल्युमलाई वृद्धि गरेर सम्भवतः यो वर्षको प्रफिटभन्दा करिब करिब 1 अरबको हाराहारीमा चाहिँ थप्न सकिन्छ कि भन्ने हाम्रो प्रयास रहनेछ।
युनाइटेड इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडले गत मंगलबारदेखि 72 करोड 57 लाख 60 हजार रुपैयाँ बराबरको हकप्रद बिक्री खुला गरेको छ। पुँजी वृद्धिका लागि कम्पनीले चुक्ता पुँजीको 240% हकप्रद सेयर निष्कासन गरेको हो। लगानीकर्ताहरूले असोज 6 गतेसम्म खरिद आवेदन दिन सक्नेछन्।
साउन 13 गतेसम्म सेयर होल्डर भएकाले भर्न पाउनुहुन्छ र भर्सक नछुटाउँ भन्ने मेरो ऊ छ, रिक्वेस्ट छ। त्यो बेला सबैले आफ्नो अस्वा उसमा हाम्रा ब्रान्चहरूमा र एनएमबी क्यापिटलहरूको, एनएमबी ब्याङ्कहरूको ब्रान्चहरूमा चाहिँ उ गर्न पाउँछ भर्सक सबैले। बिमा समितिको नियमअनुसार उसको हामीले 1 अरबको क्यापिटल पुर्याउनु पर्ने थियो, त्यो अनुसारले हामीले राइट सेयर ल्याएको हो। र यो राइट सेयर आएपछि कम्पनीको स्ट्रेन्थ त हामीले क्यापिटल 30 करोड 24 लाख हुनु र 1 अरब हुनुमा त यो कम्पनीको स्ट्रेन्थ नै फरक भइहाल्छ।
हाल 30 करोड 24 लाख रुपैयाँ चुक्ता पुँजी रहेको युनाइटेडको हकप्रद सेयर जारी गरेपछि 1 अर्ब 2 करोड 81 लाख 60 हजार रुपैयाँ पुग्नेछ। पुँजी वृद्धिसँगै चालु आर्थिक वर्षमा प्रादेशिक रूपमा शाखा कार्यालयहरू स्थापना गरी व्यवसाय अभिवृद्धिमा लाग्ने कम्पनीको योजना छ।
रिजनल वाइज हिसाबले अफिस खोल्दैछौँ र ब्रान्च हाम्रो अहिले 29वटा छ, ब्रान्च पनि एक्सपान्ड गर्नेमा हामी छौँ। अब यो आर्थिक वर्षमा हामीले 15वटा ब्रान्च खोल्ने प्लानिङ गरेका छौँ र हाम्रो प्रदेश वाइजमा कुनै प्रदेशमा 4वटा, कुनैमा 5-6वटा छ। सबभन्दा कम हाम्रो छ यो प्रदेश नम्बर 6 मा एउटा मात्रै छ। त्यो हिसाबले हामीले सम्भाव्य ठाउँमा चाहिँ हामी 15वटा ब्रान्च हामी खोल्दैछौँ।
त्यस्तै कम्पनीले गत आर्थिक वर्षमा 9 करोड 21 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। जगेडा कोषमा 6 करोड 5 लाख रुपैयाँ र बीमा कोषमा 32 करोड 61 लाख रुपैयाँ रहेको छ। हामीसँग एनआरएनएमा नयाँ नेतृत्व सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
गैर आवासीय नेपाली सङ्घ NRNA को नवौं विश्व सम्मेलन आगामी असोज 26 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। सो सम्मेलनले NRNA को नयाँ नेतृत्व चयन गर्नेछ। एक सामग्री।
गैर आवासीय नेपालीहरूको छाता संस्था गैर आवासीय नेपाली सङ्घ NRNA को नवौं विश्व सम्मेलन असोज 26 देखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। उक्त सम्मेलनले गैर आवासीय नेपालीहरूको नयाँ नेतृत्व चयन गर्नेछ। विश्वका 80 देशमा रहेका 80 लाख गैर आवासीय नेपालीहरूको नेतृत्वका लागि प्रतिस्पर्धा सुरु भइसकेको छ। गैर आवासीय नेपाली सङ्घ स्थापना भएको पछिल्लो 16 वर्षमा यस संस्थालाई डाक्टर उपेन्द्र महतो, देवमान हिराचन, जीवा लामिछाने, शेष घले र भवन भट्टले नेतृत्व गरिसकेका छन्। आगामी नेतृत्वका लागि वर्तमान कार्यसमितिका उपाध्यक्षहरू कुल आचार्य र कुमार पन्तले उम्मेदवारी घोषणा गरेका छन्। आचार्य र पन्त दुवै गैर आवासीय नेपाली आन्दोलनको सुरुवातदेखि नै संगठनमा सक्रिय छन्। हालै युरोपमा सम्पन्न 12औं युरोपेली क्षेत्रीय बैठकमा पनि गैर आवासीय नेपाली सङ्घको नजिकिँदै गरेको चुनावको प्रभाव स्पष्ट देख्न सकिन्थ्यो। सम्मेलन नजिकिँदै गर्दा अध्यक्ष पदका दुवै उम्मेद्वारले प्रचार प्रसार तीव्र पारेका छन्। पन्त जर्मनीको आर्थिक राजधानी फ्र्याङ्कफर्टलाई आधार बनाएर युरोपका विभिन्न देशमा हस्पिटालिटी व्यवसाय चलाइरहेका छन्। गैर आवासीय नेपाली सङ्घमा रहेर उनले गैर आवासीय नेपालीहरूको सामूहिक लगानी प्रबन्धनका क्षेत्रमा काम गरिरहेका छन्।
अब हामी चाहिँ नेपालमा संयुक्त लगानी मार्फत नेपालमा लगानी लिएर जाने कुरामा होस् अथवा चाहिँ गैर आवासीय नेपाली साथीहरूले आज सिकेको जुन ज्ञान, सिप र प्रविधि जुन छ त्यो नेपालको समृद्धिको निम्ति लिएर जाने कुरामा प्रतिबद्ध भएर गैर आवासीय नेपालीहरूलाई काठमाडौँको नेपालको समृद्धिको निम्ति चाहिँ हामी यो काठमाडौँमा भेला भइरहेका छौँ। यो आगामी अक्टोबरमा यसले ठोस नीति निर्माण गर्नेछ नेपालको आर्थिक विकासको निम्ति गैर आवासीय नेपाली अभियानलाई कसरी समाहित गराउने भनेर।
त्यस्तै आचार्य संयुक्त अधिराज्यको लन्डन सहरमा हस्पिटालिटी व्यवसायमा सक्रिय छन्। आचार्यले वर्तमान कार्यसमितिमा रहेर काठमाडौँको शङ्खमूल पार्क लगायत परियोजनाको नेतृत्व गर्नुका साथै गैर आवासीय नेपालीको ज्ञान, सिप र पुँजीलाई नेपाल भित्र्याउन सक्रिय छन्।
गैर आवासीय नेपाली सङ्घमा लामो समयदेखि म काम गरेँ, युकेको सबै पदहरूमा रहेर काम गरेँ। त्यस्तै युके एउटा गैर आवासीय नेपाली सङ्घको सुरुवात भएको ठाउँ पनि हो र अहिलेसम्म कसैले पनि त्यहाँबाट चाहिँ नेतृत्व लिनुभएको छैन र मैले अहिले युकेको नेतृत्व लिने पालो हो भनेर सबै साथीहरूले भन्नु पनि भएको छ र जहाँबाट सुरु भयो त्यो ठाउँलाई अहिले संसारभरिको सबभन्दा बढी मेम्बर पनि त्यहाँ बनिरहेको छ। त्यो कारणले पनि त्यो युके भनेको अहिलेसम्म इतिहासमा हेर्नुभयो भने गैर आवासीय नेपाली सङ्घलाई ठुलो टेवा पुर्याउने ठाउँ पनि हो। यी आदि इत्यादि कारणले मैले लामो समयसम्म सर्भिङ गरेको हुनाले अब नेतृत्व गर्ने मेरो बेला आएको छ भनेर म अगाडि बढेको छु।
गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, पुँजी मार्फत नेपालको विकासमा गैर आवासीय नेपाली सङ्घले योगदान पुर्याइरहेको छ। यसका अतिरिक्त परोपकारी र सामाजिक कामहरूमा पनि गैर आवासीय नेपाली सङ्घ सक्रिय छ। हालै युरोपको क्षेत्रीय सम्मेलनको क्रममा पनि नेपालका बाढी पीडितलाई 51 लाख रुपियाँ सहयोगको घोषणा भएको छ। अहिले गैर आवासीय नेपालीका दोस्रो पुस्तालाई नेपालसँग जोड्ने मुख्य चुनौती आगामी नेतृत्वलाई छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.